तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अब तपाईँहरूलाई यहीँबाट आज प्रेस मिडियाको सबैतिरलाई म यहाँबाट एउटा आह्वान पनि गर्छु। हामी कालिम्पोङ र खरसाङ 31 तारिक नोमिनेसन फाइल गर्छौँ। कालिम्पोङ र खरसाङ, दार्जिलिङ 1 तारिक गर्छौँ। पक्का प्रक्रियामा हामी लागेको छौँ र तपाईँहरूलाई सबैलाई शुभकामना पनि दिन्छु। तपाईँहरूले आजसम्म यो निकै लामो अगाडिदेखि नै हामीले इलेक्सन प्रोसेस सुरु गरेको छु अनि तपाईँहरू सबै लागिराख्नु भएको थियो र अब झन् बेसी लाग्नुपर्छ। हेर्नुहोस्, अब हामीले अझै जोडतोडले लाग्नुपर्छ अनि जित हासिल गर्नुपर्छ। हामीले भनेको जस्तो क्यान्डिडेट पाएको छौँ। अमर सरले भने जस्तो हामी अरूलाई नहेरौँ, आफ्नो काम गरौँ। हामी अरूलाई हेर्दाखेरि होइन सजिलैसँगले जित्ने रहेछु भन्ने तपाईँहरूको मनमा पसेको छ हिजोदेखिको, तर त्यो पस्नु राम्रो पनि हो, पोजिटिभ भाइब हो। तर पनि हाम्रो जुन खट्नुपर्ने खटिरहनुपर्छ, हेर्नुहोस्, काम गर्नुपर्ने गरिराख्नुपर्छ अनि राम्रो धेरै मार्जिनले जित्नु छ हामीलाई र खरसाङलाई फेरि अझै अगाडि लानु छ। र यो बजारको बिचमा हामी साह्रो लामो बेसी यहाँ भाषण पनि नदिउँ, अब गाडीहरू पनि जाम हुन्छ, मान्छेलाई अप्ठ्यारो पनि पर्छ। र तपाईँहरूले यो आज जुन पार्टी अफिस ओपनिङ भएको छ, तपाईँहरू आइदिनु भयो, यति बिहान पनि तपाईँहरूले यत्रो बिना जमात देखाउनु भयो, यही नै एउटा पोजिटिभ साइन हो। अनि पोजिटिभली लडौँ इलेक्सन लड्दाखेरि, अनि पोजिटिभली लड्यो भने पोजिटिभली जित्छौँ पनि। र मैले हिजोदेखिको सबैको सबैतिरबाट मलाई फोन आउँदैछ, हामी त्यसै जित्ने रहेछौँ भन्दै थियो सबले। तर अब खट्नु चाहिँ पर्छ है, हेर्नुहोस्, फेरि त्यसै जित्छु भनेर सुतेर चाहिँ हुँदैन, बुझ्नु भएन, खट्नु चाहिँ पर्छ। तर अब अहिले घरि चाहिँ अब इलेक्सन सुरु भयो, यति बेला डिमान्ड कम्ती र गाउँलाई मान्छेलाई बुझाउनुहोस्, बुझ्नु भएन। यति बेला पनि तपाईँलाई नाली झोडा कुनी के भनेर भएन। अब त्यसलाई सबलाई थन्काएर, किनभने सरकारै बन्छ, अब इलेक्सन कमिसनको हातमा छ। र यति बेला हामीले सबै मिलेर खरसाङ, दार्जिलिङ, कालिम्पोङलाई जित्नुपर्छ, त्यहाँबाट फेरि अगाडि गनगन गर्नुपर्छ, हेर्नुहोस्। र गनगन गर्ने जग्गा चाहिँ बचाउँ। र म तपाईँलाई यहीँबाट आज प्रेस मिडियाको सबैतिरलाई म यहाँबाट एउटा आह्वान पनि गर्छु। हामी कालिम्पोङ र खरसाङ 31 तारिक नोमिनेसन फाइल गर्छौँ। कालिम्पोङ र खरसाङ, दार्जिलिङ 1 तारिक गर्छौँ। र खरसाङ, कालिम्पोङ, दार्जिलिङ तपाईँहरूले आजदेखि नै तपाईँहरूको नोमिनेसनको प्रक्रिया सुरु गर्नुहोस्। अनि धेरैभन्दा धेरै खरसाङ एमएलए कन्स्टिट्युसनको सबैहरूलाई तपाईँहरूले इन्फर्मेसन दिनुहोस्। उहाँहरूको जुन फर्स्ट दिनको नोमिनेसन छ, हामीले धेरै एउटा फेस्टिभल जस्तो बनाएर गर्छौँ, हेर्नुहोस्। धेरै हाम्रो पब्लिक जमात लिएर काम गर्छौँ। र हाम्रो नोमिनेसनको फाइल खरसाङ हाम्रो सब डिभिजनलाई, कालिम्पोङ सब डिस्ट्रिक्ट कमिटीलाई र दार्जिलिङ सब डिभिजनलाई म तपाईँलाई 31 तारिक हामीले खरसाङ र कालिम्पोङमा नोमिनेसन फाइल गर्छौँ र 1 तारिक चाहिँ हामी दार्जिलिङमा गर्छौँ। त्यति बेला फेरि तपाईँहरूलाई भेट्ने अनि तपाईँहरू फेरि गाउँ गाउँमा गएर आफ्नो गाउँ चाहिँ सम्हाल्नुहोस्। हेर्नुहोस्, भोलिदेखि तपाईँहरू आज सबै आउनु भएको छ, रिजल्ट पनि तपाईँहरू सबै आएर हाम्रो बुथ जिताए भन्दै यहाँ खबर लिएर आउनुहोस्। हेर्नुहोस्, ला यो पालि पनि भएन भनेर चाहिँ हुँदैन, फेरि अर्को पालि कोसिस नगर्नु, यही पालि जित्ने हामीले, हेर्नुहोस्। र तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै आजको यो इलेक्सन अफिसको प्रक्रिया पनि यहीँ समाप्त गरौँ। अनि तपाईँहरूको आफ्नो जे जे छ गर्ने कामहरू गर्दै गर्नुहोस्। हामी तपाईँहरूलाई भेटघाट भइरहन्छ। म त सबैतिर कुद्नुपर्छ र पनि यहाँको लिडरहरू तपाईँहरू बस्नुहोस्। अमर लामा सर त अब खरसाङ एरियामै हुन्छ, म त कालिम्पोङ पनि जानुपर्छ, दार्जिलिङ पनि जानुपर्छ। र मलाई आशा भरोसा छ खरसाङमाथि तपाईँहरूले खरसाङ जित्नुहुन्छ।